यो त चार्ज रहेनछ त।
छ होला।
खोइ को छ त यहाँ चार्ज टिकट काट्ने त?
आदरणीय महानुभाव, हामी यहाँ अहिले श्रीअन्तुको अन्तु पोखरीमा छौँ र यहाँ विभिन्न स्थानबाट आउनुभएका पर्यटक, आन्तरिक पर्यटक प्रबन्धनका लागि आउनुभएका, विभिन्न स्थानबाट पर्यटनका लागि आउनुभएका व्यक्तिहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ र उहाँहरू बोटिङमा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। हामी हेर्न सक्छौँ यहाँ अन्त पोखरीमा आन्तरिक पर्यटन प्रबन्धनका लागि पनि विभिन्न स्थानबाट आउने गर्नुहुन्छ उहाँहरू। यहाँ आउने क्रम अझै पनि चलिरहेको छ।
हेर्न, मैले बाबालाई बोकिरहेको छु।
के भिडियो गरिँदैछ कि?
र अन्तु पोखरीमा, यो अन्तु पोखरीमा बोटिङ गरिरहनु भएको छ उहाँहरू।
निकै ठुलो पोखरी भयो क्या।
खै नजाउँ होला हौ।
यहाँ बोटिङको लागि सोधिराख्नु भएको छ उहाँ अन्तु पोखरीमा।
के खिच्नु भयो दाइ?
यो अन्तु पोखरी इलामको अन्तु पोखरी हो। यहाँ विभिन्न स्थानबाट
मैले गइरहेको थिएँ, उठेन, अर्कोमा गएँ।
अन्तु पोखरीमा छौँ हामी, श्रीअन्तुको अन्तु पोखरीमा। यो अन्तु पोखरी वरिपरि म तपाईँलाई देखाइरहेको छु। अन्तु पोखरी हो यो। बोटिङ गरिरहनु भएको छ यहाँ। पर तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ र वरिपरि घरहरू छन्,
नबसिकन भयो। तेरिका हेमराज
यहाँ केही होटलहरू छन्, गेस्ट हाउसहरू छन्।
हजुर नि।
सुरक्षितसँग बस्नको लागि चाहिँ एकदमै घरहरू बनाएका छन्, साँच्चै भन्ने हो भने।
उताबाट यो सबै निक्लिने अरे, उताबाट यो सबै निक्लिने। क्यामेरामा त्यो हाँस देखिएन, देखिँदैन।
अन्तु होटल अन्तु बिसौनी भनेर लेखेको छ त्यहाँ,
पर्दो रहेछ कि।
हेर्न सक्नुहुन्छ। र यहाँ पनि होटल रहेको छ अर्को, अन्तु पोखरी नजिकै होटल आइडल। यहाँ अन्तु पोखरीमा हाँसहरू छन्, त्यहाँ केही हाँसहरू, राजहाँसहरू माथि गइरहेका छन्। अझ पर्यटकहरू आउँदै हुनुहुन्छ आन्तरिक पर्यटन प्रबन्धनका लागि। नेपालका विभिन्न जिल्लाहरूबाट आइरहनु भएको छ उहाँहरू अन्तु पोखरीको दृश्य अवलोकन गर्नका लागि। त्यसै गरी बोटिङ गर्नेहरू पनि हुनुहुन्छ। बोट आइरहेको छ एउटा, त्यो दक्षिणतर्फ भने अर्को बोट पश्चिम पूर्वतर्फबाट आइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ दृश्यमा, यो अन्तु पोखरी हो। र यहाँ होमस्टे भनेर विभिन्न नाममा होमस्टेहरू लेखेका बोर्डहरू देख्न सकिन्छ हामी। तर त्यहाँ कुनै परिकारहरू, त्यो जातीय विशेषको परिकारहरू पाइने छैन। होटल जस्तो गरी होटलमा जस्तो खानाको परिकार पाइन्छ त्यस्तै त्यस्तै किसिमको खानाहरू पाइन्छ यहाँ। कुनै जातीय विशेषको पहिचान झल्किने।